बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक, प्रतिकूल मौसम खोजी कार्य जारी रह्यो। तारा एयरको जहाज देख्ने स्थानीय भन्छन्, घरमै ठोकिन्छ जस्तो गरेर जहाज घुमेको थियो। तारा एयरले भन्यो, हराएको विमान खोज्न 3 ठाउँमा हेलिकप्टर स्ट्यान्डबाई। श्रद्धाञ्जली दिन हतार नगरौँ, यसो गर्नु हुँदैन। दर्शकवृन्द नमस्कार, पुनः यसको फलोअप रिपोर्टको साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, बिहान 10 बजेपछि बेपत्ता भएको तारा एयरको विमान चालकको फोन लोकेसन ट्र्याक भएको छ। बेपत्ता विमान खोजीका क्रममा चालकको मोबाइल फोनको लोकेसन ट्र्याक भएको हो। नेपाल टेलिकमले पाइलट प्रभाकर घिमिरेको फोनको लोकेसन ट्र्याक गरेको तारा एयरका उडान सुरक्षा प्रमुख एवं प्रवक्ता सुदर्शन बर्तोलाले बताए। उनले भने, लोकेसन ट्र्याक भएको छ, त्यतातिर सेना, प्रहरी र तारा एयरको उद्धार टोली परिचालन भइसकेको छ। उद्धार तथा खोजी कार्यका लागि काठमाडौँ, पोखरा र जोमसोम विमानस्थलमा सेना र प्रहरीको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। विमान बेपत्ता भएपछि खोज्नका लागि जोमसोमबाट हेलिकप्टर पठाइएकोमा मौसम खराबीका कारण जोमसोममै फर्किएको छ। तारा एयर कम्पनीले विमानको खोजी भइरहेको जनाएको छ। प्रहरीको टोली खोजीका लागि सम्भावित घटनास्थलतर्फ लागिसकेको छ। त्यहाँ पुग्न प्रहरीलाई करिब 4 घण्टा लाग्छ। पोखरा विमानस्थलबाट आइतबार बिहान 9 बजेर 55 मिनेटमा 19 जना यात्रु लिएर जोमसोमका लागि उडेको ट्विन अटर विमान बेपत्ता भएको हो। विमानमा 3 जना चालक दलका सदस्य रहेका छन् भने 22 जना मध्ये 4 जना। दर्शकवृन्द, पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको 9N80 twin अटर विमान आज बिहान औसतभन्दा कम उचाइमा थासाङ पुगेको थियो। हल्का वर्षा भइरहेका समयमा घरभन्दा केही माथि जहाज 2-3 पटक घुमेको देखेको थासाङ गाउँपालिका 2 बोक्से खोलाका विकल बागदासले बताए। हामी खाना खाँदै थियौँ, जहाज धेरै पटक घुमेको थियो। उनले भने, हल्का कुहिरो लागेर पानी परिरहेको थियो। उनले यसअघि मुस्ताङ जाने जहाज यति धेरै तल आएको नदेखेको बताए। घरमै ठोकिन्छ जस्तो गरेर 2-3 पटक घुम्यो। हामी गाउँले सबैले बाहिर निस्केर हेरेका थियौँ। उनले भने, केही बेरमा अलि माथि उडेर गयो। पानी परेकाले घुमेको होला भन्ने लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार इमर्जेन्सी लोकेसन ट्रान्समिटर सङ्केत फेला परेको छ। सङ्केत अनुसार जहाज केही वस्तु वा पहाडमा ठोकिएको देखिन्छ, तर जहाज ठोकिएको आशंका गरिएको स्थान मानव बस्तीभन्दा निकै उच्च पहाडमा पर्ने उनले बताए। त्यो पहाड निकै टाढा र अप्ठ्यारो ठाउँमा हो, अहिले त जान सकिँदैन। उनले भने, आकाश खुल्यो भने हेलिकप्टरमा जान सकिएला। सम्पर्कविहीन भएको तारा एयरको विमानमा 11 जना यात्रु लिएर बिहान 9 बजेर 55 मिनेटबाट पोखरा उडेको थियो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार म्याग्दी, मुस्ताङ, पर्वत र कास्कीका सम्भावित सबै ठाउँमा खोजी भइरहेको भए पनि जहाज सम्पर्कविहीन नै छ। अहिले मुस्ताङका अधिकांश ठाउँमा बाक्लो बादल लागेर पानी परिरहेको स्थानीयले बताए। तारा एयरले आइतबार बिहान पोखराबाट जोमसोम जान क्रममा हराइरहेको जहाज खोजीका लागि हिँडेको हेलिकप्टर मौसम खराब भएपछि फर्किएको छ। आइतबार दिउँसो विज्ञप्ति जारी गर्दै तारा एयरले हराइरहेको जहाज खोजी र उद्धारका लागि काठमाडौँ, पोखरा र जोमसोममा हेलिकप्टरहरू स्ट्यान्डबाई राखिएको जनाएको हो। सम्पर्कविहीन जहाजको अवस्था अज्ञात रहेकै अवस्थामा सामाजिक सञ्जाल सामाजिक फेसबुकमा जिम्मेवार व्यक्तिहरूले श्रद्धाञ्जली दिने होडबाजी गरिरहेका छन् भने केही मिडियाले गलत फोटोको प्रयोग गरेका छन्। गलत फोटोको प्रयोगप्रति प्रेस काउन्सिलले सचेत गराएको छ भने श्रद्धाञ्जलीमा कमेन्टको ओहिरो छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयदेखि बागमती प्रदेश सरकार मन्त्रीहरूले समेत श्रद्धाञ्जली दिन हतार गरेका छन्। बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक, प्रतिकूल मौसम खोजी कार्य जारी रह्यो।
तारा एयरको जहाज देख्ने स्थानीय भन्छन्, घरमै ठोकिन्छ जस्तो गरेर जहाज घुमेको थियो। तारा एयरले भन्यो, हराएको विमान खोज्न 3 ठाउँमा हेलिकप्टर स्ट्यान्डबाई। श्रद्धाञ्जली दिन हतार नगरौँ, यसो गर्नु हुँदैन। दर्शकबिन नमस्कार, पुनः यसको फलोअप रिपोर्टको साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, बिहान 10 बजेपछि बेपत्ता भएको तारा एयरको विमान चालकको फोन लोकेसन ट्र्याक भएको छ। बेपत्ता विमान खोजीका क्रममा चालकको मोबाइल फोनको लोकेसन ट्र्याक भएको हो। नेपाल टेलिकमले पाइलट प्रभाकर घिमिरेको फोनको लोकेसन ट्र्याक गरेको तारा एयरका उडान सुरक्षा प्रमुख एवं प्रवक्ता सुदर्शन बर्तोलाले बताए। उनले भने, लोकेसन ट्र्याक भएको छ, त्यतातिर सेना, प्रहरी र तारा एयरको उद्धार टोली परिचालन भइसकेको छ। उद्धार तथा खोजी कार्यका लागि काठमाडौँ, पोखरा र जोमसोम विमानस्थलमा सेना र प्रहरीको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। विमान बेपत्ता भएपछि खोज्नका लागि जोमसोमबाट हेलिकप्टर पठाइएकोमा मौसम खराबीका कारण जोमसोममै फर्किएको छ। तारा एयर कम्पनीले विमानको खोजी भइरहेको जनाएको छ। प्रहरीको टोली खोजीका लागि सम्भावित घटनास्थलतर्फ लागिसकेको छ। त्यहाँ पुग्न प्रहरीलाई करिब 4 घण्टा लाग्छ। पोखरा विमानस्थलबाट आइतबार बिहान 9 बजेर 55 मिनेटमा 19 जना यात्रु लिएर जोमसोमका लागि उडेको ट्विन अटर विमान बेपत्ता भएको हो। विमानमा 3 जना चालक दलका सदस्य रहेका छन् भने 22 जना मध्ये 4 जना। दर्शकबिन, पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको 9N80 twin अटर विमान आज बिहान औसतभन्दा कम उचाइमा थासाङ पुगेको थियो। हल्का वर्षा भइरहेका समयमा घरभन्दा केही माथि जहाज 2-3 पटक घुमेको देखेको थासाङ गाउँपालिका 2 बोक्से खोलाका विकल बागदासले बताए। हामी खाना खाँदै थियौँ, जहाज धेरै पटक घुमेको थियो, उनले भने। हल्का कुहिरो लागेर पानी परिरहेको थियो। उनले यसअघि मुस्ताङ जाने जहाज यति धेरै तल आएको नदेखेको बताए। घरमै ठोकिन्छ जस्तो गरेर 2-3 पटक घुम्यो। हामी गाउँले सबैले बाहिर निस्केर हेरेका थियौँ, उनले भने। केही बेरमा अलि माथि उडेर गयो। पानी परेकाले घुमेको होला भन्ने लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार इमर्जेन्सी लोकेसन ट्रान्समिटर सङ्केत फेला परेको छ। सङ्केत अनुसार जहाज केही वस्तु वा पहाडमा ठोकिएको देखिन्छ, तर जहाज ठोकिएको आशंका गरिएको स्थान मानव बस्तीभन्दा निकै उच्च पहाडमा पर्ने उनले बताए। त्यो पहाड निकै टाढा र अप्ठ्यारो ठाउँमा हो, अहिले त जान सकिँदैन, उनले भने। आकाश खुल्यो भने हेलिकप्टरमा जान सकिएला। सम्पर्कविहीन भएको तारा एयरको विमानमा 11 जना यात्रु लिएर बिहान 9 बजेर 55 मिनेटबाट पोखरा उडेको थियो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार म्याग्दी, मुस्ताङ, पर्वत र कास्कीका सम्भावित सबै ठाउँमा खोजी भइरहेको भए पनि जहाज सम्पर्कविहीन नै छ। अहिले मुस्ताङका अधिकांश ठाउँमा बाक्लो बादल लागेर पानी परिरहेको स्थानीयले बताए। तारा एयरले आइतबार बिहान पोखराबाट जोमसोम जान क्रममा हराइरहेको जहाज खोजीका लागि हिँडेको हेलिकप्टर मौसम खराब भएपछि फर्किएको छ। आइतबार दिउँसो विज्ञप्ति जारी गर्दै तारा एयरले हराइरहेको जहाज खोजी र उद्धारका लागि काठमाडौँ, पोखरा र जोमसोममा हेलिकप्टरहरू स्ट्यान्डबाई राखिएको जनाएको हो।